यति बेला नाला नजिक चाहिँ आइयो। अब यहाँ चाहिँ सानो काम छ हाम्रो, कहाँनिर यतैपट्टि हो। एउटा अङ्कलले चाहिँ उहाँले चाहिँ एकदम राम्रो राम्रो बिरुवाहरू लगाउनुहुन्छ कि बेर्नाहरू यहीँ हो। आहा, के छ राजा, तिमीहरू त बसे बसे भयो होला है, भर्खर आयो? खोइ त बुवा कता? ए बेर्नाहरू भर्खर उम्रिँदै रहेछ। दिदीले के हो यो, जलाउने हो कि मल हो कि के हो यो?
खै जलाउने।
त्यही त बारीमा हालिदियो नि हुन्छ। आइज आगडा यसो हेर्न, खेती किसानी यसो जान्नुपर्छ केटा हो। बुवा बहिनीलाई पुऱ्याएर दमौली पुगेर आएको नि। के अनि कतिवटा हाल्नुभयो त?
30वटा।
तपाईँ त यहाँबाट फर्किने भने थाहै थाहा नि तपाईँलाई। अब
गाडी जाने घर जाने हो, लगाउनु पऱ्यो।
तपाईँ यहाँबाट गाडीमा चढेर जाने हो कि?
म गाडी जाने।
अँ, कतिवटा बेर्ना हाल्नुभयो?
40वटा भयो बाबु सबै हेर्दा।
के को हो नि यो?
घिरौँला
घिराम्लाको 40वटा?
होइन, करेला 30वटा, लौका र घिरौँला र 10वटा।
अँ लौ गएर घिराम्ला पुग्छ बुवा, यतिले पुग्छ, अहिलेलाई पुग्छ।
हाम्रो बारी अनुसार मकै छर्नु पऱ्यो। अझ
होइन पुगेन भने फेरि लिन आउँला। अनि यो चाहिँ खुर्सानीको बेर्ना हालिदिनुहोस्।
खुर्सानी बेरेर ढुक्क दसैँ हालिदिनु भयो।
कति रुपियाँको दरले हो नि दिदी यो
अब धेरै लानु 25 लगाउँला सबै तिनीहरूले।
सबैको?
अँ
25ले 1000 रुपियाँको भयो
25ले 1000को भयो भनेपछि हामीले पनि गाउँतिर बेच्न पुग्छ कि, हामीलाई पनि बेच्छौँ हामीले नि अलिअलि।
40वटाको।
आफू खानु त
हामीलाई त खानालाई त एउटा बोटला आयो नि पुग्छ, पुग्नु त। हामीलाई यसो भुटुन मसला खाने पैसा।
होइन, फलेसी बेच्ने
फलेसी बेच्छौँ नि हामीले नि। कति 30मा बिरुवा त बेचिन्न हामीले त, लगाउने हो, ठुलो बनाउने हो, अनि टक्क तरकारी बेच्ने हो गाउँतिर दोकान दोकानमा।
मैले आफै लगाउने लगाउने कहाँ बेचेर सक्दैन।
हँ
मैले परापर जमाउँथेँ, मैले काम लगाएँ।
होइन क्या, तरकारी बेच्ने भनेको।
तरकारी बेच्ने आएको फलेसी बेच्ने, त्यही भएर हो नानी खुर्सानी त कति उखाल्ने
खुर्सानी बरु दुई चारवटा अलि बढी नै हालिदिनु, फल्यो भने तपाईँलाई पनि ल्याइदिउँला होइन।
ल्याउँदै भयो बोलाउनु त।
अनि सर कति जानुभयो त नि? सर पढाउनुहुन्छ है?
पढाउनु त छोराले
कति राख्नु बहिनी?
ए छोराले हो? ए
कति राख्नु भयो?
पढाउनु त 25वटा राखिदिएँ 100 रुपियाँको।
ल ल,
भेन्टा नि लाने बुवा?
भेन्टा त कुन भेन्टा लाने हो र?
कस्तो खाले भेन्टा भन्ने कुरो हुन्छ?
भेन्टा लुर्क्यो।
यस्तो यस्तो फल्छ लरेर फल्छ, त्यो हाल्नु त 10-15।
अँ
बिरुवा जमायो भने बुवा फाइदा छ कि? बिरुवा जमायो भने फाइदा छ कि? उमार्न सकियो भने त
होइन गाह्रो छ बाबु, टडेलो बनाउन के गरेर मान्छे कम लाग्छ नि, कहाँ हामी भन्नु सहिलो
हो नि त हो,
म वनबाटै माटिनु पर्छ यसलाई।
दुःख छ।
तर यो फेरि एकवटा दाना रोप्नु पर्छ खुर्सानी त्यो, अनि त्यो खुर्सानी अब पैसालाई चाहिँ फर्रै फल्न थाल्छन्। पुरो खुर्सानी लैजाउँ क्या बाबु, आलु पनि लगाइदिने है, त्यो त हामीले आँगन मुनि
त्यो त्यो आलुबारीमा लगाइदिने।
लगाइदिने हो। खुर्सानी धेरै हाल्नु ल, ए लर्रे फल्छ।
मकै त यस्तो हो कि बुवा, मकै त किने नि पाइयो नि, खुर्सानी बेचेर मकै किन्छु भने पनि पाइयो नि।
पाइयो पाइयो।
के फल्छ र त्यहाँ मकै?
कतिवटा हाल्नु भेन्डा त आफूलाई पनि तरकारी 15 हाल्नु।
15वटा
ल बहिनी खुर्सानी चाहिँ हालिदिनु 100वटा जति।
सयवटा हालिदिने।
हजुर
हालिदिनु
त्यो तल गएर हामीले आलु राख्यो नि आँगन मुनि, त्यो पुरै लगाइदिएपछि आलु खन्यो यो लगाइदियो, लरेर फलेको देखिन्छ त्यहाँ फेरि
अब 100वटा उखेल्ने
होइन?
त्यस्तै हिसाबले 100वटा बनाइदिनु हजुर।
कतिवटा निकाल्नु भयो अरे?
30वटा अहिले
30वटा भनेपछि ल बुवा फेरि लाउन जाँगर हुनु पऱ्यो फेरि त्यहाँ
र जाँड मेरो बाउ त किसानी नै हो।
25वटा हाल्ने।
पुरा भ्लगमा आउने भयो नि त फेरि। यो भ्लग नि आउँछ, यो छुट्दैन नि यो त फेरि।
एउटा सुटिङ देखाइदियो नि त अनि
यो खिचिरहेको छु मैले दिदीको यो बारी नै आउँछ क्या, यो युट्युबमा आउँछ क्या, तपाईँ नै आउनुहुन्छ। ल कसैलाई चाहिँ यसो बेर्नाहरू यदि चाहिँ तरकारी खेती गर्न चाहनुहुन्छ भने यो चाहिँ नाला, ए नाला होइन यो डुम्रे हो के अरे दिदी, रिमालीमा डुम्रे नजिकै दिदीहरूले चाहिँ बेर्नाहरू उमार्नुहुन्छ।
रिमाली
एकदम राम्रो जातको है यो चाहिँ है, लिन आउनु होला कसैलाई चाहिएको भने।
रिमालीमै मिल्छ होला। खुर्सानी हाल्ने हो।
अझै खुर्सानी
त्यो एउटा त्यो सुर्दा पुग्लो आँगनमा
होइन, यसको फेरि भाउ जाँदैन अब त
भाउ नगएर सुकाएर राखौँ ल।
खुर्सानी त बिग्रिँदैन के अरे।
पुग्छ पुग्छ पुग्छ। ल कति भयो हिसाब गर्नु त दिदी? बरु हामीले दुईवटा गरेर भेन्डी लाखौँ कि करेला अनिवार्य चाहियो नि त त्यसलाई साथी,
करेला साथी भेन्डी नि हो।
तरकारीमा मिक्स भने कि।
260 यो भयो ल, 700 नै छोडिदिनु, 250 भनौँ न यसको 250 त्यो 1000।
ल 1250, 1000 रुपियाँले त म 250 दिन्छु।
तपाईँहरू धेरै लगाएर मिलाइदिए हुन्छ, मैले 25 दरले लगाइदिएँ।
मेरो बाबुहरू हो के, बाबुहरू म आउँदै अहिले लगिदिनु आएँ।
बुवालाई कति दिउँ त भाडा भनेपछि? हजुर कति लिनुहुन्छ भाडा? 100 200 रुपियाँ।
त्यो जानु भयो, म हेरिहाल्छु।
अँ के गाडीमा जाने हो कि? हामी उता सर पुगेर आउँछौँ के, तपाईँ यहाँनिर फर्किनु।
मामा र कि गोर्खा?
अँ त्यहाँ पुगेर गोर्खा कहाँ पुग्ने, त्यो मामाहरूसँग पुगेर आउँछौँ, तपाईँ फर्किनु के।
ए आफ्नै मामा र?
अँ
ल त म खनेर राख्छु नि कपडा।
ए खनेर लगाइहाल्ने फेरि त्यो बुवा, यो त्यो राम्रोसँग लानु है, यो
भरे आउँछ के त,
भाइ आउँदैन, आउँछस्?
आउने आऊ भात
जोगाएर लैजानु है,
जोगाएर लानुपर्छ है बुवा, हेर्नुहोस् यत्रो बा।
छोरीभन्दा बढी माया गरेर है त बहिनी।
अनि बरु हामीलाई बरु माया नगर्नुहोस्।
के अन्त हिँड्नै पऱ्यो।
गाडीमा लैजानु न त बाइकमा ल्याइदिनु न बिरुवा, बुवा
होइन
होइन
गाडीमा आउनुहुन्छ।
बाबुहरू गोर्खा जान्छ नि, मेरो बाबुहरू
ए यता हो
ए कि तपाईँले त्यहाँभित्र राखिदिनुहुन्छ?
भयो भयो भयो, म गएर ल ल्याइहाल्छु।
खासै छैन यो।
कति कति बोकेर हिँडेको थियो यहाँ हाल्नु, यहाँ
होइन नि बुवा, छुट्टै छुट्टै।
होइन, छुट्टै छुट्टै लिनु, भात अर्को।
त्यो राखौँ न, त्यसलाई राखौँ।
ए साइडमा राख्यो हुन्छ, साइडमा ऊ छेउपट्टि।
टाउको हालिदियो बहिनी,
अँ
यो प्लात पुलुत होला है फेरि बुवा, विचार गरेर लाने यस्तो।
यसमा थोरै छ कि यसो
जस्तो लाग्यो मलाई।
बुवालाई गाडी चढाइदिउँ भन्ने कुरा हो। पैसा कति दिएँ बुवा? 200 रुपियाँ दिएँ तपाईँलाई, पुग्छ नि? लगाउनु, म तपाईँलाई गाडी चढाइदिन्छु। चढाएर पठाइदिउँ कि? यतापट्टि आउनुहोस्।
बहिनीहरू गयो
अँ गएँ। ल लिएर जानुहोस्, गाडी आउँदैन जस्तो छ। ल राम्रोसँग जानु है।
हुन्छ ल बिस्तारै जाऊ टाढो गयो।
ल
अब
ल ल ल। गोप्रो पुग्ने हो कि? खस्दो रहेछ अहिले मैले राखेको, खसे खसे गर्छ। अब चाहिँ हामी चाहिँ लाग्न लाग्यौँ है। ल बस केटा बस। अब चाहिँ हामी बिस्तारै लाग्दैछौँ गोर्खातिर। ल बुवा, ल ढुक्क जानु है। ल राम्रोसँग जानु, बिस्तारै जानु। बुवा चाहिँ हुन त बुवालाई नि यसो घुमाउनु ल्याए भए हुन्थ्यो। बुवा फेरि टाढा हिँड्न अलिकति हिचकिचाउनुहुन्छ कि, टाढा त होइन यो, खासै टाढा त बाटो त होइन। अब घर गएर बुवाले खाल्टो खनेर राख्नुहुन्छ, झ्याप्प गएर मैले चाहिँ बेलुका त्यो तरकारीहरू चाहिँ लाउँछु। गर्नु पऱ्यो, के गर्ने, गाउँघरमा बसेपछि खेती किसानी यताउति काम त गर्नु पऱ्यो है। अब हामी चाहिँ त्यहाँ श्रीकृष्ण भान्सा चाहिँ डुम्रेमा छन्, डुम्रेबाट चाहिँ हामी लागिन्छ गोर्खातिर। यो भिडियो चाहिँ मैले चाहिँ मलाई लाग्छ पार्ट 1 र पार्ट 2 गरेर हाल्छु होला है, किनकि एउटा चाहिँ राइडको मात्रै हुन्छ होइन। अनि राइड भइसकेपछि उता गइसकेपछि चाहिँ अलिकति गोर्खा गइसकेपछि चाहिँ कुनै ठाउँ गोर्खा नभइकन कुनै पनि ठाउँ घुमिसकेपछि चाहिँ मलाई चाहिँ त्यहाँको यसो एउटा चाहिँ भिजिट भिडियो हालिदिनु मन लाग्छ। त्यही कारणले चाहिँ यो दुईवटा पार्ट 1 र पार्ट 2, एउटा राइडको एउटा भिजिटको गरेर दुईवटा भिडियो हुन्छ। डुम्रे बजारमा चाहिँ हामी यति बेला छौँ। यहाँ भान्जा छन् यतापट्टि चाहिँ भान्जा। ल हिँड्न जाउँ, हाम्रो भान्जा नि ठ्याक्कै भेट भयो है। यिनलाई भन्न पऱ्यो फेरि, यिनी त डेन्जर प्रो राइडर हुन्, फेरि बत्तैहाल्छन्। बाबु बाबु बिस्तारै हिँड है, 50 60 70, धेरै नहिँड फेरि, तिमीहरू अगाडि हिँड, जाऊ जाऊ जाऊ। अब केटाहरूले डेन्जर कुदाउँछन् फेरि। अब भनौँ कसरी भनौँ भनौँ आफ्नो मान्छे नभनौँ आफ्नो मान्छे भने जस्तो छ कि कुरो। डुम्रे बजार हामी बिस्तारै बिस्तारै डुम्रे बजारबाट चाहिँ नेटो काट्दैछौँ। व्यस्त बजार छ आजको दिन, व्यापार बिजनेस सबै कुराहरू राम्रै चल्दैछ बजारमा। हाम्रो सागर भाइ चाहिँ अगाडि अगाडि बत्तिए।
तिमी अगाडि हिँड के। खास चाहिँ हाम्रो यो भ्लग बनाउने भनेर कहिले प्लानै हुँदैन के, प्लानै हुँदैन केही पनि त्यस्तो। अनि हिँड्दै गएपछि अटोमेटिकली चाहिँ अब यसो बसिरह्यो भने ल गइदिउँ न त भन्ने हिसाबले चाहिँ हिँडिन्छ। अब त्यहीँ अब बुवासँग, बुवाले पनि त्यो तरकारी लिन जाउँ भनिरहनु भएको थियो, अब त्यही बेला पुगिदिउँ न त, बुवा नि आउनुहुन्छ अनि सर बुवा फर्किनुहुन्छ भन्ने हिसाबले चाहिँ ल गोर्खा पनि पुगेर आइदिउँ भनेर हिँड्ने हो, त्यस्तो हुन्छ। अनि हाम्रो श्रीकृष्ण भान्जा पनि त्यहाँसम्म उसको पनि सानोतिनो कामै भइरहेको, अनि त्यहाँसम्म पुग्जाउँ गइदिउँ भन्ने हिसाबले चाहिँ ऊ पनि हातमा हात मिलाउने, काँधमा काँध मिलाउने मान्छे हो। हाम्रो सागर भाइ चाहिँ मेरो चाहिँ ऊ चाहिँ चितवनबाट आएको हो, भाइको साथी हो। उसले अहिलेसम्म चाहिँ म चाहिँ गोर्खा गएको छैन दाइ, गोर्खातिरको जाउँ न त यसो एकचोटि भिजिट हानिदेऊ, हामीले पढियो बुकमा स्टोरीमा चाहिँ पढियो गोर्खा दरबार, तर हामी अहिलेसम्म पुगेका छैनौँ भनेर भन्यो। त्यसपछि अब यही भाइहरू आइरहेको बेलामा मलाई पनि त्यस्तै मौका चाहिएको होइन कुरो, त्यही भएर चाहिँ हामी हिँडेको हो कि। अनि भिडियो कताबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट गर्नुहोस् है। अनि भिडियो यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के भन्छ होइन, त्यो अकडम बकडम मन पर्यो भने है, यदि पर्छ भने गरिदिनुहोस्, मन पर्दैन भने चाहिँ केही भएन, कुनै ठुलो कुरै भएन। ए अरे ट्रकै ट्रक छ यार यता त यार, ट्रकको बिचमा फसियो नि त हामी त यार। केटाहरूले फेरि झ्याप्पा हालिदिइहाल्छन् कि यस्तो बेला, मलाई त डर लाग्छ बिस्तारै हाल्दा हाल्दै बिचमा बाइक रेसै पुग्दैन कुनै बेला। हाल्यो केटाले हाल्यो, त्यस्तो बेला टर्निङमा गाडी आइदियो भने कता हाल्ने कता हाल्ने हुन्छ कि, त्यही भएर मलाई हाल्न अलिक कस्तो कस्तो लाग्छ कि। सर हेर्ने हो उताडि आएन ल ततै हालिदिने हो होइन। विमल नगर अस्तिको भ्लग हेर्नु भएन भने विमल नगरको भ्लग पनि हेर्नु होला। हामी चाहिँ अस्ति त्यहाँ विमल नगर माथि पुगेका थियौँ, अहिले चाहिँ हामी ठ्याक्कै विमल नगर आइपुग्यो है। विमल नगर चाहिँ हामी माथिबाट जान्छ अघि देखिएको बोर्डबाट। ट्रकको बिचै बिचमा हामी छौँ, ट्रकको बिचै बिचमा। भान्जा नि खतरा राइडर हो। आज त के हो मैले बिस्तारै चला भनेको त माने है केटाले, माने है आजसम्म चाहिँ। गाह्रो छ हौ, गाह्रो छ। हाँ लास्टै के बाटो यस्तै छ, के गर्ने अब। सर्लक्क हेरिदिउँ न त।